नमस्कार दर्शक श्रोताहरू, माझमा कार्यक्रमलाई लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता अञ्जन राना छु। तपाईँ सुन्दै हुनुहुन्छ जिल्लाकै पहिलो सामुदायिक रेडियो, रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्ज मार्फत, त्यसै गरी सिन्धुलीमा मेरो टिभी मार्फत च्यानल नम्बर 97 मा हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धता। हाम्रो सिन्धुली मेरो प्रतिबद्धता लिएर उपस्थित भइसकेका छौँ। हामी हरेक साताको बिहिबार यसै समय उपस्थित हुने गर्दछौँ कार्यक्रमलाई लिएर। पक्कै पनि हामी हाम्रो सिन्धुली मेरो प्रतिबद्धतामा सिन्धुलीको 9वटा स्थानीय तहहरूमा निर्वाचित जनप्रतिनिधिहरूमध्ये कुनै एकजना जनप्रतिनिधिसँग कुराकानी गर्नेछौँ हरेक हप्ता। आज पनि जनप्रतिनिधिसँग कुराकानी गर्न हामी उपस्थित भइसकेका छौँ। जनप्रतिनिधिसँग मात्रै होइन, सिन्धुली जिल्लामा रहेका जल्दो बल्दो विषयमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। जुन कुनै समय सन्दर्भ सुहाउँदो विषयवस्तुलाई उठान गरेर हामी कार्यक्रमलाई लिएर आउने गर्दछौँ। कार्यक्रममा त्यो विषयवस्तुलाई उठान गर्नेछौँ। सम्बन्धित व्यक्तित्व, सम्बन्धित निकायसम्म कुराकानी गर्नलाई हामी लाग्नेछौँ। आज हामी जनप्रतिनिधिसँगै कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामी घ्याङलेख गाउँपालिका अध्यक्ष जगत बहादुर भोलनसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। अब म ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँलाई।
हजुर धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम छु हजुर, आराम छु।
आराम हुनुहुन्छ। अहिले के छ गाउँपालिकाको अवस्था, के कसरी अगाडि बढ्दैछ?
मेरो गाउँपालिकाको अवस्था के छ कस्तो छ भन्ने विषयवस्तुमा हामी पहिले तपाईँको चाहिँ सिन्धुलीको घ्याङलेख गाउँपालिका भन्ने कुरो हाम्रो कर्णाली नै तपाईँको चाहिँ सम्झित हुने ठाउँ हो।
हजुर
त्यस कारणले त्यो ठाउँमा म निर्वाचित हुँदा हाम्रो नगरपालिका बाहेक तपाईँको चाहिँ नगरपालिकामा जोडेको गाउँपालिका हुन्, तर अहिलेसम्म एउटा बत्तीको पोलसम्म थिएन।
हजुर हजुर हजुर
मैले नगरपालिकाको 2 नम्बर वडाबाट जोड्दै लगेर मैले पहिलो प्रथम म बत्तीकै कुरो गर्छु।
हजुर हजुर
म पहिलो प्रथम तपाईँको चाहिँ मैले बत्ती लगेर अहिले गाउँपालिकामा मेरो मेन लाइन सबै ठाउँमा पुर्याइसकेर अब कुना कोप्चोमा मैले शाखा लाइन दिन बाँकी छ, कतिपय ठाउँमा शाखा लाइन दिइसकेको छ।
हजुर
त्यस कारणले बत्ती बाल्ने मौका मैले अवसर पाएँ।
हजुर
त्यसको साथसाथै हामीले योभन्दा अगाडि गाउँपालिकामा यो भूकम्पको कारणले गर्दा घर बनाउनु कारणले गर्दा हामीले प्रत्येक टोल प्रत्येक गाउँमा बाटोको आवश्यकता भएको हुनाले हामीले बाटो तपाईँ सबै ठाउँमा पुर्यायौँ। बाटो पनि तपाईँको चाहिँ हाम्रो परिपूर्ति भइसकेको छ।
हजुर
अब हामीले काम गर्ने भन्ने कुरो जुन लक्ष्य थियो लक्ष्यलाई तपाईँको चाहिँ बाटो बत्तीको कार्यक्रम भइसकेपछि अब हाम्रो लक्ष्य भन्ने कुरो शिक्षक र तपाईँको चाहिँ स्वास्थ्यतिर हामी लम्बाउँदैछौँ।
हजुर हजुर हजुर। भनेपछि तपाईँको प्राथमिकता भनेको पहिलो बिजुलीलाई रह्यो, त्यसपछि चाहिँ यातायात भनौँ न बाटोलाई चाहिँ रह्यो, सडकलाई चाहिँ।
बिजुलीलाई, बाटोलाई, हजुर हजुर, सडकलाई,
तपाईँले भन्नुभयो नि अहिले भनौँ न एउटा सिन्धुलीको कर्णाली भनेर सम्झिँदा पनि हुन्छ घ्याङलेख गाउँपालिकालाई त्यतिखेरको समयमा, होइन?
हजुर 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 हजुर
बिजुली बत्ती पुगेको थिएन, नगरपालिकासँग सम्बन्ध सिमाना जोडेको हो तर पनि अहिलेसम्म बत्ती बोलेको थिएन।
हजुर
मैले बाल्नलाई सफल भयो भनेर तपाईँले भन्नुभयो नि, तर 4 नम्बर वडामा त बत्ती नै बोलेको छैन नि।
हजुर। 4 नम्बर वडामा
4 नम्बर वडामा तपाईँको वडामा बत्ती बोलेर मेन प्रसारण लाइन पुगेर
पुग्यो हजुर। 4 नम्बर वडा भन्दा पनि हाम्रो 5 नम्बर वडामा समेत तपाईँको चाहिँ 5 नम्बर वडामा चाहिँ छुट्टै बत्तीको तपाईँको चाहिँ यो सामुदायिकले गर्ने कार्यक्रम भएको हुनाले हामीले 4 नम्बर वडामा पनि बत्ती पुगिसकेको छ, मेन लाइन गइसक्यो।
हजुर अहिले बलिसक्यो।
अहिले तपाईँको चाहिँ ठाउँ ठाउँमा तपाईँको चाहिँ मेन लाइनको बत्ती बलिसकेको छ।
अनि त्यहाँको वडा अध्यक्षले त अहिलेसम्म पुगेको छैन भनेर उहाँ प्रतिक्रिया गर्दै हुनुहुन्थ्यो त, दिँदै हुनुहुन्थ्यो।
उहाँ तपाईँको चाहिँ गएर हेर्दाखेरि बेलबोर्ड हुँदै तपाईँको चाहिँ उहाँ सुब्बडाँडासम्म हाम्रो तपाईँको बत्तीको पोल पुगिसक्यो 4 नम्बरमा।
पोल मात्रै पुग्यो कि बत्ती मात्रै, बत्ती नै बलेको?
बत्ती पनि पुगिसक्यो, तार समेत पुगिसक्यो। हाम्रो तपाईँको चाहिँ बेलबोर्डतिर त बत्ती पनि बलिसक्यो।
अनि तार पुगेको ठाउँमा अब बत्ती चाहिँ कहिले बल्ने?
अब तार पुगेको ठाउँमा बत्ती तपाईँको चाहिँ बल्नुको लागि मेरो 1 करोड 10 लाखको तपाईँको चाहिँ टेन्डर भइसक्यो।
हजुर
अब त्यसलाई चाहिँ सबै शाखा छ, त्यो शाखा पनि तपाईँको चाहिँ हाम्रो अगाडि बढ्दैछ।
हजुर। अनि यहाँनिर वडा अध्यक्षज्यूले, 4 नम्बर वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो अहिलेसम्म बत्ती बोलेको छैन, प्रक्रियामा चाहिँ छ भनेर भन्नुभएको थियो, होइन?
हजुर
अनि म अब कसको कुरा गर्ने, अब कसको कुरा पत्याउने? तपाईँ भन्नुहुन्छ बोलिसक्यो अथवा पुगिसक्यो, होइन?
हजुर।
तर उहाँ भन्नुहुन्छ अहिलेसम्म पुगेको छैन, केही ठाउँमा मात्रै पुगेको छ भनेर उहाँले भन्नुभएको छ।
4 नम्बर वडामा तपाईँको चाहिँ अहिले निरीक्षण गर्दा थाहा पाउँछ, तामाजोर खोलादेखि उता तपाईँको चाहिँ केराबारीदेखि उता 4 नम्बर वडा, केराबारीदेखि तपाईँको चाहिँ 4 नम्बर वडामा के अरे वा बेलबोर्ड हुँदै आपडाँडा सुब्बा डाँडासम्म तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ बत्तीको लाइन पुगिसक्यो।
हजुर हजुर हजुर।
एक अर्को कुरो तपाईँको चाहिँ हाम्रो ट्रान्समिटरसम्म तपाईँको बेलबोर्डमा हाम्रो तपाईँको चाहिँ स्थापना भइसक्यो, त्यस जानु गरिसक्यो।
हजुर। हजुर। जोइन गरिसक्नु भयो ट्रान्समिटर। हजुर।
अब बत्ती पुगेन भन्ने त तपाईँको चाहिँ मैले अघि नै भन्यो, कुनै कोप्चोमा बत्ती पुगेको छैन।
हजुर।
तर यो 2 नम्बर वडा र 1 नम्बर वडामा चाहिँ प्रायः जस्तो कुनै कोप्चोमा पनि पुगिसक्यो।
हजुर।
तर 3 र 4मा चाहिँ लाइन चाहिँ तपाईँको चाहिँ सबै ठाउँमा पुगिसक्यो, के अरे सुब्बा डाँडासम्म गइसक्यो, अलिकति मात्रै बाँकी छन्, कुन कोप्चो बाँकी छन्, त्यो मात्रै कुरा हो।
4। हजुर। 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 हजुर।
4 नम्बर वडामा वडा अध्यक्षज्यूले तपाईँको बत्ती पुगेको छैन भन्नुको अर्थ चाहिँ यहाँ एउटा कुरो के छ भने त्यहाँको हिजोको नयाँ शक्ति भन्ने ग्रुपले चाहिँ हामी चाहिँ तपाईँको चाहिँ बत्ती सामुदायिक विकासबाट हामी बाल्छौँ या नगरिदिनुहोस् भनेको हुनाले त्यहाँ रोकिरहेको मात्रै हो।
हजुर। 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 हजुर।
तर हामीले तपाईँको चाहिँ 75 लाखको त 4 नम्बर वडा मात्रै हामीले अगाडि बढिसक्यौँ।
ए भनेपछि त्यहाँको वडा अध्यक्षले नै नबालिदिनुहोस्, हामी सामुदायिकपट्टिबाट चाहिँ लगानी गर्छौँ, हामी आफै बाल्छौँ भन्नेको कारणले चाहिँ अहिले त्यहाँ चाहिँ अलि पछाडि नै पर्यो बत्ती बल्नु।
पछाडि त्यो त तपाईँको चाहिँ के भने पहिला तपाईँको चाहिँ वडा अध्यक्षले पनि यो बाटो चाहिँ तपाईँको हुँदैन, यो बत्ती तपाईँको चाहिँ 10 वर्षभन्दा अगाडि पुग्दैन, हामी सामुदायिक बाल्छौँ भनेर उनले सिफारिसम्म गरेको थियो, गाउँपालिकालाई सिफारिसम्म गरेको थियो।
हजुर। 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 हजुर।
तर अहिले आएर चाहिँ उनले के भन्छ भनेदेखि त्यो सिफारिस गरे तापनि तर हामी यो बत्ती बाल्छौँ सामुदायिकतिर जान्न भनेर भनेपछि अस्तिको बैठकमा
ए अहिले भनेपछि उहाँले अब पहिला चाहिँ सामुदायिकपट्टिबाट चाहिँ बाल्छु भन्नुभयो, अहिले चाहिँ फेरि उहाँले प्रस्ताव राखिरहनु भएको छ मेन प्रसारण होइन चाहिँ बाल्नु पर्यो।
बाल्छु। हजुर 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 हजुर, यो मेनबाट बाल्छु, म त बाबा सामुदायबाट बाल्दिनँ भनेर उहाँको प्रस्ताव त्यो आएको हुनाले अस्तिको बैठकमा मैले तपाईँ सिफारिस पनि देखाएँ उहाँलाई, तपाईँ सिफारिस चाहिँ यसरी गर्ने, हामीलाई बेकुफ बनाउने काम नगर्नुहोस् अध्यक्षज्यू।
हजुर। हो हो। हजुर। हो हो।
तपाईँले तपाईँको चाहिँ यो 75 लाखको तपाईँको चाहिँ बत्तीको तपाईँको चाहिँ हामीले प्रक्रिया गाउँपालिकाबाट गइसकेको छ, हामीले त्यसलाई फिर्ता ल्याऊ हामी भन्दैन, त्यसमा थप तपाईँहरू गरेर बाल्नुहोस्, मेरो मान्यता यो हो।
अह। अह।
मैले यो भन्नु खोजेको भनेको छ, प्रस्ताव पनि राखेको छ।
हजुर।
तर त्यहाँ तपाईँको चाहिँ 3 करोड 65 लाखको हाम्रो तपाईँको स्वीकृत भइसक्यो, यो चाहिँ बत्ती हामी यसरी बाल्छौँ भनेर तपाईँको बुद्धिमान तामाङ स्याङतानले चाहिँ त्यस्तो प्रक्रिया आएको हुनाले जसले पनि काम गर्दाखेरि त म विकास गर्ने हो, काम गर्नुहोस् भनेर मैले पनि तपाईँको चाहिँ यो
हजुर। हजुर। अँ। हजुर। हजुर।
सार्वजनिक ठाउँमा बैठकमा मैले यो कुरा उहाँहरूलाई भनेको छ।
हजुर। पक्कै पनि। अब उहाँले राख्नुभएको प्रस्ताव जो हिजोको दिनमा म अर्कै बत्ती बाल्छु अथवा सामुदायिकपट्टिबाट बाल्छु, अहिले मेन प्रसारण बाल्छु भन्दाखेरि होइन, त्यो त पाइयो नि उसले।
हजुर हजुर हजुर, पाइयो पाइयो। त्यही हुनाले तपाईँको चाहिँ हामीले प्रक्रिया अगाडि बढाउँदाखेरि हामीले 4 नम्बर वडालाई छुट्याएन।
हजुर।
प्रक्रिया 4 नम्बर वडामा 75 लाख 4 नम्बर वडा मात्रै छुट्याएको तपाईँको बत्तीको लगानी त्यही 4 नम्बर वडामा लगानी गरेको छ।
हजुर। हजुर।
त्यो 75 लाखको तपाईँको बत्तीको पोल पुग्यो, त्यहाँ तपाईँको तार टाँग्यो, ट्रान्समिटर लग्यो, सबै व्यवस्था गरेको छ।
ए भनेपछि तपाईँले भन्नुभयो नि अधिकांश ठाउँहरूमा मेन प्रसारण पुगिसकेको छ होइन, केन्द्रीय प्रसारण पुगिसकेको छ, अब केही कुना काप्चामा बाँकी छ भन्नुभयो।
पुगिसक्यो पुगिसक्यो, हजुर पुगिसक्यो, हजुर हजुर, बाँकी छ, हजुर
अब त्यो कुना काप्चाको जनताले चाहिँ अब कहिले पाउने त्यहाँ मेन प्रसारण अथवा केन्द्रीय लाइन?
हजुर। त्यो तपाईँको अब 2 महिना मैले जनतालाई भनिसकेको छ, त्यो टोलहरूलाई भनिसकेको छ।
हजुर।
अब 1 करोड 10 लाख हो तपाईँको चाहिँ हाम्रो यहाँबाट तपाईँको चाहिँ सबै कुरो भइसक्यो, टेन्डर भइसक्यो।
हजुर।
अब तपाईँहरूले 2 महिना पर्खिनुपर्छ।
हजुर।
म तपाईँको चाहिँ वैशाख चैत भनेको थिएँ, तपाईँ चाहिँ वैशाख लाग्ला जस्तो छ।
हजुर। हजुर।
यसमा तपाईँको चाहिँ बत्ती बाल्ने काम मेरो हो, तपाईँहरूले चिन्ता गर्नु पर्दैन भनेर मैले वचनबद्धता तपाईँको जनतासँग गरेको छु।
हजुर। भनेपछि अब वैशाखभित्रमा घ्याङलेख गाउँपालिका झलमल्ल भयो, जुन कुनै होइन जुन कुनै ठाउँमा कुना काप्चामा पुग्ने भयो।
बस झलमल झलमल त अहिले पनि झलमल भइसकेको छ। हो, कुना कोप्चोमा तपाईँको चाहिँ नपुगेको ठाउँलाई अब तपाईँको यसलाई निरन्तर दिएर जानु हो।
हजुर। अब मैले 2 महिना पछाडि घ्याङलेख गाउँपालिकामा पुगिरहँदाखेरि त्यहाँको जनताको बिजुली केन्द्रीय लाइनै आएन भन्ने कुरा समस्या सुन्नु पर्दैन।
हजुर, पर्दैन पर्दैन पर्दैन,
2 महिनापछि तपाईँलाई इन्टरभ्यू लिइरहँदाखेरि म ढुक्क छु, सबै जनताको माझमा केन्द्रीय प्रसारण पुगिसक्यो भन्ने अवस्था आउँछ
हजुर, आउँछ आउँछ आउँछ, पक्का पक्का,
पक्कै पनि। अब भनेपछि बिजुली बत्तीको समस्याको समाधान त तपाईँले गर्नुभयो, एउटा मेन प्रस्ताव त्यही थियो।
हजुर
हिजो घोषणापत्रमा तपाईँले म बिजुली लाइन बाल्छु, केन्द्रीय प्रसारण ल्याउँछु भनेर तपाईँले त्यो प्रतिबद्धता गर्नुभएको थियो, त्यो पुरा गर्नुभयो तपाईँले।
हजुर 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 हजुर। त्यो चाहिँ मैले सर तपाईँको बिजुली बत्ती मेरो गाउँपालिकामा पुर्याइसकेपछि मैले जिल्लाको सिडिओ साहब, एसपी साहब र तपाईँको चाहिँ विद्युतको हाकिम सहित लगेर तपाईँको चाहिँ मैले उद्घाटन गरेँ।
अब तपाईँको हजुर। हजुर। हजुर।
उद्घाटन पनि भइसक्यो।
हजुर।
तर मैले अघि नै भने तपाईँको चाहिँ कुना कोप्चो मात्रै बाँकी छ, 1 र 2मा त प्रायः धेर जस्तो छैन।
हजुर।
अब तपाईँको चाहिँ 3 पचभैयासम्म पुगेको छ।
हजुर। हजुर।
चिलाउनेबाट शाखा लाइन के अरे मेन लाइन चाहिँ तपाईँको चाहिँ बेलबोर्ड हुँदै त म 4 नम्बरमा गयो।
हजुर।
अब त्यो कुना कोप्चोमा जानेको लागि चाहिँ अब यो 1 करोड 10 लाखको टेन्डर भइसकेको छ।
हजुर।
अब यो तपाईँको चाहिँ 10-8 दिनमा तपाईँको चाहिँ यो ठेकदारलाई सामान ल्याउला।
हजुर।
मलाई अस्ति तपाईँको चाहिँ विद्युतको हाकिमसँग मेरो कुराकानी पनि भएको छ।
हजुर।
अलिकति विद्युतको तपाईँको चाहिँ काम चाहिँ अलिक ढिलो भएको छ। विद्युतमा केही प्रक्रियाहरू तपाईँको चाहिँ केही नराम्रो कुराहरू भएको भन्ने कुरो थाहा पाएर अलिकति ढिलो भएको छ, त्यही मात्रै कुरा हो।
हजुर। पक्कै पनि। अब तपाईँको यो एउटा लक्ष्य, तपाईँको घोषणापत्र पुरा गरिसक्यो भनेर तपाईँले भनिसक्नु भएको छ।
हजुर हजुर,
अब तपाईँको घ्याङलेख गाउँपालिकामा विकास निर्माणमा चाहिँ दोस्रो लगानी भनेको अब सडकलाई हो।
सडक, हजुर हजुर,
सडकको अवस्था के छ अहिले घ्याङलेख गाउँपालिकामा? प्रत्येकमा त तपाईँले पुग्यो भनेर चाहिँ अघि नै भनिसक्नुभयो।
सडक हजुर, तपाईँको सडक त मेरो सबै ठाउँमा सडक त पुगिसक्यो।
हजुर।
अब त्यसको आवश्यकता अनुसार तपाईँको चाहिँ अहिले सबभन्दा मेन तपाईँको यो सिमले खोला भन्ने ठाउँमा पुलको अप्ठ्यारो, बर्खामा तपाईँको चाहिँ गाडी चलाउनलाई अप्ठ्यारो थियो।
पुलको भन्नुभयो। हजुर हजुर।
अहिले त्यहाँ पक्का पुल तपाईँको चाहिँ सुरुवात तपाईँको चाहिँ पिल्लरहरू उठाउँदैछ पुलको, पक्का पुल।
हजुर। हजुर।
झोलङ्गे पुलहरू तपाईँको चाहिँ जस्तो सिमले खोलामा फेरि झोलङ्गे पुल छ, तपाईँको खराङखुरुङ भन्ने ठाउँमा झोलङ्गे पुल छ, त्यो अहिले गरिरहेको छ, सुरुवात छ, सबै सामानहरू पुगिसक्यो।
हजुर। हजुर।
त्यस कारणले अब मलाई अप्ठ्यारो भन्ने चाहिँ कुरो के भने अहिले पिचको लागि तपाईँको चाहिँ 3-4 किलोमिटर यो पिपल भन्ज्याङबाट उता ठेकदारले तपाईँको चाहिँ काम अगाडि बढिरहेको छ।
हजुर। पिपल भन्ज्याङदेखि कहाँसम्म चाहिँ पिचको लागि
पिच तपाईँको चाहिँ पिपल भन्ज्याङदेखि सिमलटार पुग्ला, अहिले सिमलटार पुग्ला।
सिमल्टा? हजुर।
अनिखेर तपाईँको चाहिँ त्यहाँदेखि तपाईँको चाहिँ गाउँपालिका पुर्याउनुपर्छ, तपाईँको 16 भन्ज्याङ पुर्याउनुपर्छ भनेर हामीले प्रत्येक सभामा गएर प्रदेशमा गएर हामीले तपाईँको चाहिँ यसलाई पिच गराउनुको लागि योजना दिनु पऱ्यो भने अस्ति मात्रै म गएर तपाईँको चाहिँ हामी हेटौँडामा गएर हामीले मन्त्रालयमा तपाईँको चाहिँ हामीले सबै निर्णयहरू पेस गरेको छ।
हजुर। हजुर।
त्यसको कुराहरू मलाई अस्ति मात्रै फोनमा कुरो मार्फत भएको थियो।
ओहो।
अब तपाईँको यो योजनाको लागि तपाईँले तुरुन्तै तपाईँले फेरि निर्णय गरेर पठाइदिनु पऱ्यो भनेर भनेको छ।
हजुर।
अब म तपाईँको निर्णय गरेर पठाउने छु।
हजुर।
अब मेरो लक्ष्य भन्ने कुरो त्यसलाई पिच बनाउने, पुल बनाउने र बत्ती बाल्ने मेरो पहिलो प्राथमिकता चाहिँ यो हो।
हजुर। पक्कै पनि।
पक्कै
अब तपाईँको यातायातको कुरा गर्नुभयो, सडकको कुरा होइन, अहिले विशेष त हाम्रो लगानी भनेको सडकलाई पनि प्राथमिकता जुन कुनै स्थानीय तहले र त्यो मध्येमा घ्याङलेख गाउँपालिकाले नै सडकलाई प्राथमिकता दिएको छ।
हजुर दिएको छ।
अनि यो प्रविधि हाम्रो होइन, सडकमा चाहिँ लगानी गर्ने तर गुणस्तरहीन लगानी, बर्खामा बाटो खन्ने होइन।
हजुर हजुर
अब यो भनौँ न क्लोजिङको टाइममा चाहिँ असार अन्तिमतिर मात्रै यसलाई प्राथमिकता दिएर हतारमा बाटो खनिदिने, तर त्यो त दिगो भएन होला नि।
हजुर, त्यो त यस्तो सर, धन्यवाद तपाईँले यो कुराहरू राख्नुभयो।
हजुर हजुर।
तर किनभने तपाईँको चाहिँ बर्खामा मात्रै कुरा भएको भन्नु कारण चाहिँ किनभने होला कुनै कुनै ठाउँमा बर्खामा पनि तपाईँको भएको होला, तर तपाईँको चाहिँ कहिले कुनै अप्ठ्यारोहरू आइरहेको हुन्छ, कुनै कर्मचारीको आवश्यकताले पनि तपाईँको चाहिँ अलिकति समयमा नहोला, नभएको होला।
हजुर। हजुर।
अब हामीले तपाईँको चाहिँ असार मसान्तभित्रमा हामीले काम गरिसक्नुपर्छ, यो कुरो हामीसँग जानकारी पनि छ।
हजुर।
तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ नयाँ असारदेखि त हाम्रो नयाँ बजेटमा अगाडि सरेको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ कुनै कुनै काममा त्यस्तो भएको होला, कुनै मेरो पनि होला त्यस्तो तपाईँको चाहिँ।
हजुर। हजुर। हजुर।
तर सबै काम तपाईँको चाहिँ त्यसरी बर्खा लाएर मात्रै काम सुरुवात होइन।
हजुर।
अहिले पनि मेरो तपाईँको कतिपय कामहरू त सकिसक्यो बाटोको कुरो।
हजुर।
अब हामी बाटोको कुरो पहिले नभत्काइकन, पहिले नखनिकन त्यसलाई राम्ररी जानुपर्ने थिएन।
हजुर।
अहिले बनिसकेपछि अहिलेको रोड भन्ने कुरो कसरी जाने भने ड्रेन, सोलिङ, यो ग्राभेल, यो हिसाब किताबमा 6 मिटरको बाटो तपाईँको चाहिँ लाने कोसिसमा हाम्रो त अहिलेको प्रस्ताव त यो हो।
हजुर।
यसरी तपाईँको चाहिँ अगाडि बढ्छौँ। त्यो चाहिँ आवश्यकताको कुराहरू तपाईँको चाहिँ होला कुनै कुनै ठाउँमा कुनै एउटा दुईवटा योजना चाहिँ बर्खामा पनि भएको होला, तर त्यो सबै कुराहरू त बर्खामै भन्ने कुरो चाहिँ हुँदैन।
हजुर। अब यहाँनिर कुराकानी गरौँ। सडककै कुराकानी गरिरहँदाखेरि सडकको उपभोक्ता समिति गठन गरियो होइन, त्यसमा पनि तपाईँको आफ्नै निकटका व्यक्तिहरूलाई मात्रै उपभोक्ता समितिमा राख्यो भन्ने आरोप आइराखेको छ।
हजुर हजुर हजुर,
यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो हामी गाउँपालिकाले वडा अध्यक्षज्यूहरूलाई उनीहरूको सिफारिसको मार्फतबाट उपभोक्ता गठन गरेर तपाईँहरूले सिफारिस दिएर पठाउनुहोस् भनेर हामी तपाईँको चाहिँ हाम्रो सल्लाह सुझाव र निर्णय हो।
हजुर हजुर हजुर
गाउँपालिकाले तपाईँको चाहिँ एउटा पनि उपभोक्ता गठन गर्ने प्रक्रिया हुँदैन।
हजुर
यो उपभोक्ता बनाउने काम चाहिँ तपाईँ सबै गाउँपालिकाको वडाको तपाईँको वडा अध्यक्षज्यूहरू मार्फत बनाएको हुन्छ।
हजुर हजुर
वडा अध्यक्षज्यूहरूले होला कुनै कुनै तपाईँको एउटा दुईवटा त्यस्तो गरेको होला, तपाईँको चाहिँ गरेको छ भन्ने कुरो मलाई पनि यो कुरो भएको छ।
हजुर
तर मैले चाहिँ के भनेको छ भनेदेखि उपभोक्ता समिति गठन गर्दा छनौट गर्ने त्यो तीको उपभोक्ता जनताले छान्ने हो। तर उपभोक्ता छान्ने तपाईँको चाहिँ वडा अध्यक्षको काम पनि होइन, उपभोक्ताको अध्यक्ष छान्ने तपाईँको चाहिँ त्यहाँको वडा सदस्यज्यूहरूको पनि होइन। जुन बाटो तपाईँको चाहिँ जुन ठाउँमा उपभोग गर्नुपर्ने छ त्योको उपभोक्ता सबैलाई राखेर त्यही उपभोक्ता मार्फतबाट तपाईँको चाहिँ छान्नुहोस्।
हजुर। पक्कै पनि त्यहाँको जनतालाई राखेर चाहिँ उपभोक्ता समिति गठन गर्ने हो, तर त्यहाँ गर्ने चाहिँ कसले त?
हजुर,
वडा अध्यक्षले होइन हो।
वडा अध्यक्षले, वडा अध्यक्ष।
यहाँनिर कुरा आयो, अब तपाईँको वडा अध्यक्षले आफ्नो निकटको व्यक्तिहरूलाई मात्रै जम्मा गर्ने, जानकारी गराउने, अन्य व्यक्तिहरूलाई चाहिँ जानकारी नै नगराई आफ्नै निकटका व्यक्तिहरूलाई चाहिँ उपभोक्ता समितिमा संलग्नता गरायो भन्ने कुरा आइन्छ।
हजुर हजुर,
यसमा नि तपाईँको भूमिका हुँदैन र?
यसमा तपाईँको चाहिँ मैले दुई चारवटा तपाईँको चाहिँ उपभोक्ताहरू तपाईँको चाहिँ मैले फर्काएँ अस्ति।
हजुर
किनभने जनताले अघि सरले भने जस्तै तपाईँको जो उपभोक्ता बनाउने, उपभोक्ता गठन गर्ने बेलामा त्यहाँको उपभोग गर्ने तपाईँको चाहिँ जनताले थाहा नपाएको भनेर तपाईँको चाहिँ कुरो आइसकेपछि मैले तपाईँको चाहिँ के भन्यो भनेदेखि तपाईँको चाहिँ योलाई तपाईँको चाहिँ सम्झौता हुँदैन।
हजुर हजुर
तीको जनतालाई तपाईँको चाहिँ त्यहाँ कुन कति पार्टी छ, कुन कुन पार्टीको मान्छेहरू छन्, त्यो कोहीलाई अध्यक्ष बनाउने, कोषाध्यक्ष बनाउने, सचिव बनाउने, त्यसरी बनाएर पठाउनु पर्यो। तर एउटै पार्टीको एउटै व्यक्ति एउटै तपाईँको चाहिँ अरू अरू योजनामा तपाईँको यसरी तपाईँको चाहिँ डबल नपरोस्।
हजुर
यो तपाईँको चाहिँ भएको हुनाले योलाई त म चाहिँ तुरुन्तै तपाईँहरूले यसलाई गठन गरेर सबै जनता राखेर उपभोक्ता गठन गर्नु, होइन भनेदेखि तपाईँ सम्झौता गर्दैन भने मैले त म चाहिँ दुई तिनवटा योजना चाहिँ अस्ति मात्रै मैले फर्काएँ।
हजुर हजुर
किनभने तपाईँको चाहिँ जिम्मेवारी हामीसँग छ।
हजुर।
हामीले तपाईँको चाहिँ जनताको आवाजै आएन, जनता सबै चुप लाएर बस्यो भने त त्यसलाई अब खोताल्ने कुरो भएन।
ओहो,
तर जनताले जानी जानी तपाईँको चाहिँ आवाज उठाउँदै फलानाले एकतर्फी तपाईँको चाहिँ गर्यो भनेर आइसकेपछि हामी त्यसलाई सम्झौता गर्दैन, त्यसलाई तुरुन्तै फेरि तपाईँको चाहिँ हामी दोहोऱ्याएर पठाउँछौँ।
पक्कै पनि। अब तपाईँले यो भनिरहँदाखेरि होइन, अब ल ठिक छ, अब उपभोक्ता समिति गठन अब जुन तरिकाले जे गरे पनि काम त भयो, उपभोक्ता समितिले गठन गरे अनुसार काम गरे होलान् होइन, तर पनि त्यहाँ फेरि यो आइरहेछ समस्या, उपभोक्ता समितिले काम त गर्यो तर गाउँपालिकाबाट आउनुपर्ने बजेट त्यो समितिले पाएन, अहिलेसम्म किन पाएन?
पक्कै पनि। हजुर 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 हजुर। होइन, त्यस्तो त तपाईँको चाहिँ अहिलेसम्म समितिले पैसा पाएन भन्ने कुरो त अहिलेसम्म मेरो कानमा त परेको छैन।
त्यो प्रतिक्रिया आइरहेछ।
त्यो प्रक्रिया आएको कारण चाहिँ यस्तो हो।
हजुर
प्रक्रिया आएको कारण चाहिँ के हुन्छ भनेदेखि हाम्रो तपाईँको नियम विधान तपाईँको चाहिँ के छ भने जग्गा के अरे बाटो तपाईँको चाहिँ निरीक्षण गर्ने तपाईँको चाहिँ काम गर्छ को भनेदेखि उपाध्यक्षको संयोजकमा जानेको हुन्छ।
हजुर
हामी किस्तबन्दीमा रकम दिएको हुन्छ।
हजुर
भुक्तानी दिँदाखेरि हामी एकैचोटि त सबै दिँदैन, हामी सबै तपाईँको पहिला काम गर्नुलाई भनेर हामी एक किस्त रकम दिन्छौँ, भुक्तानी गर्छौँ।
दिँदैन। अह अह
त्यसको मार्फत तपाईँको चाहिँ त्यसले काम सकेपछि गाउँपालिकाको कार्यकारी अधिकृत, उपाध्यक्षको संयोजकमा, अनि त्यहाँबाट इन्जिनियर, त्यहाँबाट तपाईँको प्राविधिक, यी पाँचजनाको टोली गएर टोलीले निरीक्षण गरेर आइसकेपछि तिनीहरूको तपाईँको चाहिँ ठिक छ भनेर उनीहरूले तपाईँको चाहिँ ओके गरिसकेपछि त्यसको भुक्तानी पाउँछ,
अह अह हजुर। भनेपछि कामको गुणस्तर हेरेपछि भुक्तानी पाउने।
गुणस्तर हेरेपछि भुक्तानी पाउँछ।
हजुर हो
तर तपाईँको चाहिँ काम गरेर मैले मात्रै मेरो खुसीले मात्रै काम गर्यो, काम गरिसकेपछि पैसा पाऊँ भन्ने बित्तिकै त हुँदैन नि, यसलाई त प्रक्रिया त पुर्याउनु पर्यो।
हो। यसको अर्थ यहाँनिर जो उपभोक्ता समितिको पैसा रोका भइराखेको छ त्यो उपभोक्ता समितिले काम गरेको काम चाहिँ गुणस्तरहीन छ, यसको अर्थ।
हजुर हजुर हजुर, गुणस्तरीय हुनु पर्यो।
हजुर
जब तपाईँको चाहिँ काम गरेर गुणस्तरीय भएन भने सबै पैसा भुक्तानी त हुँदैन।
हजुर हुँदैन। हो
प्रायः जस्तो तपाईँको चाहिँ के छ भनेदेखि काम चाहिँ बाटो खान्यो, बाटो खाँदै गएपछि तपाईँ यहाँदेखि चाहिँ पैसा सक्यो भनेर उनीहरू स्थगित गर्छ।
हजुर।
तर निरीक्षण जाँदाखेरि तपाईँको त्यो काम तपाईँको चाहिँ त्यो योजना अनुसारको काम त नपुगेपछि तपाईँको त्यसलाई भुक्तानी चाँडो चाहिँ हुँदैन,
हजुर। हुँदैन, त्यही भएर चाहिँ रोकेको यो समस्या आएको।
त्यही भएर चाहिँ रोकिन्छ, त्यो चाहिँ भएर रोकिन्छ। मैले बारम्बार के भनेको छ वडा अध्यक्षज्यूहरूलाई बैठकमा, तपाईँहरूले काम गर्दाखेरि विकास गर्ने काम हाम्रो जिम्मेवारी हुन्, तपाईँहरूले मेरो पछि पनि तपाईँहरू निगरानी गर्नुहोस्, दुई पैसा तपाईँले कतैबाट हिँडेमिनो गरेको छ कि छैन तपाईँको मेरो निगरानी तपाईँहरू गर्नुहोस्, तपाईँहरूको निगरानी म गर्छु।
हजुर।
हामी जनप्रतिनिधिको बिचमा निगरानी गरेर तपाईँको चाहिँ कुनै भ्रष्टाचारी नहोस् भन्ने हिसाब किताबले चाहिँ मैले यो प्रस्तावहरू बेला बेला म राख्ने पनि गर्छु।
हजुर।
म अहिले पनि तपाईँको गाउँपालिका अध्यक्ष छु, म गाउँपालिका अध्यक्ष जिम्मेवारी भएको कारणले गर्दा मैले तपाईँको चाहिँ दुई पैसा कतै हिँडेमिनो गरेको अध्यक्षज्यू सदस्यज्यूहरू तपाईँहरूले कारबाही अगाडि बढाउनुपर्छ, होइन भने तिमीहरूको पनि काम म गर्छु, हेर्छु।
हजुर। हजुर।
तपाईँहरू हामी तपाईँको चाहिँ जनप्रतिनिधि हो, सम्पत्ति कमाउनु आएको होइन, हामी जनताको काम गर्नु आएको हो। यो कुरो म बेला बेलामा राख्ने पनि गर्छु।
पक्कै पनि तपाईँको लगानी भनेको भनौँ न विद्युत, त्यसपछि सडक।
सर
अब तपाईँको तेस्रो विकास निर्माणको काममा केमा लगानी हुन्छ?
मेरो तेस्रो विकासको क्रम अब तपाईँको चाहिँ मैले अस्ति पनि बैठकमा भनिसकेको छ। अबदेखि आइन्दा हामी तपाईँको चाहिँ शिक्षा र स्वास्थ्य, शिक्षा स्वास्थ्य कृषि, यो तिनटै चिजले अब तपाईँको चाहिँ एकैचोटि यसलाई तपाईँको चाहिँ लिएर जानु परेको छ।
हजुर।
अब जनतालाई तपाईँको चाहिँ कृषितर्फ हामीले अगाडि सार्नु परेको छ भन्ने कुरोहरू चाहिँ हामीले तपाईँको चाहिँ अबदेखिको बजेट मैले केही प्रयासहरू तपाईँको चाहिँ शिक्षामा त लगानी गरिरहेकै छ।
हजुर। हजुर। हजुर।
विद्यालयमा कुनै ठाउँमा तपाईँको चाहिँ शिक्षा कमजोरी भएको ठाउँमा शिक्षकलाई तपाईँ शिक्षा पढाइदिएको छ।
हजुर।
स्वास्थ्यको तपाईँको चाहिँ अहिले जनता हाम्रो त्यहाँ मैले कर्णाली अघि नै भनौँ, एउटा वडा भन्छ तपाईँको चाहिँ एउटा हिजोको गाउँपालिका हो, यो गाविस हो, एउटा गाविसको एउटा वडा बनेको छ।
हजुर। हो, गाविस हो।
एउटा तपाईँको ज्वरो आउँदाखेरि एउटा क्याप्सुल खानुको लागि मान्छेले बेलुका बिहानदेखि आएर बेलुका मात्रै आइपुग्छ हेल्थ पोस्टमा। त्यस्तो भएको हुनाले त्यस्तो अप्ठ्यारो ठाउँमा मैले तिनवटा ठाउँमा चाहिँ स्वास्थ्य इकाइ भनेर स्वास्थ्य इकाइ खोलेर मैले तपाईँको चाहिँ त्यो अप्ठ्यारो भएको ठाउँमा तिन ठाउँमा राखिसकेको।
हजुर। हजुर।
किनभने जनताले एउटा क्याप्सुल खानुको लागि दिनभरि हिँड्नु नपरोस्, जनताले तपाईँको चाहिँ यो सुविधा होस् भनेर मैले रातु वार्ड नम्बर 5 रातु भन्ने ठाउँमा खोलेको छ।
हजुर। हजुर।
त्यहाँ एउटा आयाबा, एउटा अनामी, एउटा सहयोगी, तिनवटा कर्मचारी राखेर त्यहाँ व्यवस्था गरिदिएको छ।
हजुर।
जस्तो 4 नम्बर वडाको गोप्पे भन्ने ठाउँमा त्यहाँ पनि फेरि तपाईँको चाहिँ एउटा आयाबा, एउटा अनामी, एउटा सहयोगी कर्मचारी 3जना राखेर त्यहाँ पनि तपाईँको व्यवस्था गरिदिएको छ।
हजुर। हजुर। हजुर।
जस्तो तपाईँको चाहिँ वार्ड नम्बर 2 बस्तीपुरमा पनि फेरि तपाईँको चाहिँ त्यही ढङ्गले मैले अगाडि बढाएर व्यवस्था गरिदिएको छ।
हजुर।
अनि तिनीहरूलाई तपाईँको चाहिँ त्यो पहिला व्यवस्था गर्दाखेरि बत्ती नपुगेको भनेर सबैलाई सोलरको व्यवस्था गरेर त्यहाँको जनतालाई तपाईँको चाहिँ राति आउँदा बिमारी आउँदा पनि व्यवस्थित होस् भनेर सोलरको व्यवस्थित गरेर त्यहाँ राखेको छ।
हजुर। हजुर।
घर तपाईँको चाहिँ घर चाहिँ तपाईँको मैले के भनेको छ भनेदेखि तपाईँहरूले व्यवस्थित गर्छु, एउटा बस्ने घर चाहिँ तपाईँहरूले दिनुपर्छ।
हजुर।
सबै व्यवस्था गाउँपालिकाले त सक्दैन, हामी कर्मचारीको व्यवस्था गर्छौँ, सोलरको व्यवस्था गर्छौँ, दबाईको व्यवस्था गर्छौँ, तर घरको भाडा चाहिँ तपाईँहरूले पाउँदैन, एउटा घर दिनुपर्छ भनेपछि जनताले खुसी भएर दिएको छ।
स्वास्थ्यको क्षेत्रमा 3वटा वडामा चाहिँ त्यहाँनिर एउटा व्यवस्था गरिसक्नु भएको छ तपाईँले होइन, त्यहाँका जनतालाई चाहिँ समस्या नहोस् भनेर होइन।
गरेँ हजुर हजुर हजुर।
अनि अन्य वडाहरूको जनताले चाहिँ के गर्ने त फेरि?
त्यो अन्य वडा भने अब दुईवटा वडा बाँकी बस्यो सर।
हजुर हजुर
दुईवटा वडा झन् मैले के गरेको छ भने जुन म निर्वाचन मेरो त म बसोबास भएको वडामा मैले गरेको छैन।
हजुर।
मेरो बानी चाहिँ के छ भनेदेखि पहिला आफू भएको ठाउँभन्दा अर्का भएको ठाउँमा म पहिला अगाडि सार्छु।
त्यो त तपाईँको विचार राम्रो होला होइन। अनि फेरि यहाँ पनि यस्तो प्रतिक्रिया आउला नि, झन् हाम्रै ओदा भनौँ न अध्यक्ष भएकै ठाउँमा चाहिँ झन् गर्छ कि भनेर भोट हाल्यो, अन्तिममा आएर चाहिँ आफ्नै ठाउँमा चाहिँ गरेन भन्ने कुरा चाहिँ फेरि त्यहाँको स्थानीयले गर्ला नि।
गर्दैन तपाईँको चाहिँ म जनतालाई चित्त बुझाएर गरेको छु।
हजुर।
मैले तपाईँको चाहिँ किनभने खाँदाखेरि पहिला आफूले त म भान्से भएर पहिला आफूले पस्केर खानु त राम्रो होइन, त्यस कारणले पहिला अर्कालाई दिएर आफूले खानुपर्छ।
होइन हो। हजुर।
त्यस भएको हुनाले अहिले चाहनुहोस् तपाईँ हाम्रो हात छ, त्यस कारणले तपाईँहरू चित्त नदुख्नुहोस्।
हजुर। हजुर।
तपाईँहरूले एउटा घर खोजेर तयारी गरेर राख्नु। अब तपाईँको चाहिँ 3 र 1 को अहिले तपाईँको चाहिँ त्यहाँ खोल्नेछौँ।
हजुर। हजुर।
तपाईँहरू घर खोजेर तपाईँलाई फलाना ठाउँमा तपाईँहरू तयारी गरेर राख्नु, व्यवस्था अहिले हुन्छ।
हजुर।
तर हामी नै भान्से भएर भान्सेले अगाडि खाने होइन, भान्से तपाईँको चाहिँ पछाडि खानुपर्छ, पहिले तपाईँको चाहिँ अरूले नै व्यवस्था गर्नुपर्छ भनेर मैले तपाईँको चाहिँ जानकारी जनतालाई गरिसकेपछि त्यही व्यवस्थामा तपाईँको साथीहरू चित्त बुझिरहेको छ।
हजुर।
त्यो पनि एक अर्को कुरो मेरो बानी के थाहा छ भनेदेखि म त्यो गाउँपालिकामा हिजो म तपाईँको चाहिँ प्रधान पञ्च पनि त्यही ठाउँबाट भयो, म गाविस अध्यक्ष पनि त्यही ठाउँबाट भयो, अहिले गाउँपालिका पनि त्यही ठाउँमा भयो।
हजुर। हजुर। हजुर।
मेरो बानी तपाईँको सबै जनताले थाहा पाएको हुनाले मलाई त्यति तपाईँको चाहिँ अप्ठ्यारो चाहिँ मान्दैन।
मान्दैन होइन? यो भनिरहँदाखेरि स्वास्थ्यको क्षेत्रमा तपाईँले भन्नुभयो होइन, जुन अहिले क्याप्सुल खानेको व्यवस्था त त्यहाँ अलिकति केही न केही सहज भयो होइन, अब त्यतिले मात्रै नहोला नि, अब गाउँ गाउँमा सिंहदरबार भनिसकेपछि अझै पनि उपचार गर्नको लागि अलि ठुलै जटिलै समस्या आइहालेछ भने जिल्लामै कुदिहाल्नुपर्ने अवस्था हो।
हजुर हजुर हजुर,
त्यहाँको सुत्केरी महिलाहरूलाई अब समस्याको समाधान गर्नको लागि के हुन सक्छ? गाह्रो होला नि त, अप्ठ्यारो छ ठाउँ, सडकको वातावरण त्यही छ होइन, जिल्लासम्म ल्याउन त गाह्रो हुनसक्छ।
धन्यवाद धन्यवाद। तपाईँको राम्रो प्रश्न तपाईँले सरले सोध्नुभयो।
हजुर।
मेरो तपाईँको अहिले एम्बुलेन्स किनेको छ गाउँपालिकाले।
हजुर। हजुर।
एम्बुलेन्सको व्यवस्था मैले के गरेको छ भने म पोहोर तपाईँको साउन महिनामा एउटा बिमारी सुस्केरी मर्नै आँट्यो, बच्चा जन्मिनु सकेन, अब ल्याउँ भन्दा खोला नालाले सकेन, तुरुन्तै तपाईँको हेलिकप्टर मगाएर मैले हेलिकप्टरमा हालेर काठमाडौँ पठाएँ।
हजुर। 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 हजुर।
पठाएपछि बच्चा खेर गयो, आमा बचायो।
हजुर।
त्यो भइसकेपछि अहिले मैले एम्बुलेन्सको व्यवस्था के गरेको छ भनेदेखि सुस्केरीहरू तपाईँको चाहे काठमाडौँ लैजाओस्, चाहे जनकपुर लैजाओस्, चाहे जिल्लामा आओस्, तर सुस्केरीसँग एक पैसा लिनु पाउँदैन भनेर निर्णय गरेर सुस्केरी बोकेको खर्च चाहिँ गाउँपालिकाले निर्णय गरेर त्यो ड्राइभरको तलबको व्यवस्था, त्यो तपाईँको चाहिँ लागेको खर्च गाउँपालिकाले बेहोर्ने, सुस्केरीको लागि चाहिँ एक सुको पैसा नलिने भनेर निर्णय भएको छ।
हजुर। हजुर। लागेको खर्च। हजुर।
अहिले लिँदा पनि लिन्न। सुस्केरीले तपाईँको चाहिँ काठमाडौँ ल्याए पनि तपाईँको निःशुल्क, जनकपुर ल्याएको पनि निःशुल्क, सिन्धुली तपाईँको चाहिँ सदरमुकाममा ल्याए पनि निःशुल्क। त्यो व्यवस्था मेरो तपाईँको निर्णय गरेर गरिसक्यो,
भनेपछि यो लागू भइसक्यो अहिले।
लागु भइसक्यो।
अनि यो भनौँ न तपाईँले लागू गरिसक्नु भएको छ, अहिलेसम्म चाहिँ सुत्केरी महिलाहरूले यो सेवा प्राप्त गर्न सकिन्छ भनेर त्यहाँको जनतालाई थाहा छ, जानकारी छ?
थाहा छ। मैले तपाईँको चाहिँ प्रत्येक हेल्थ पोस्टमा भनेको छ, प्रत्येक तपाईँको चाहिँ त्यहाँको वडा अध्यक्षलाई भनेको छ, त्यो ड्राइभरलाई पनि भनेको छ, तिमीले सुस्केरी बोक्दाखेरि तपाईँको चाहिँ पैसा लिएको थाहा पायो भने त्यही दिन म कारबाही गर्छु, तर मलाई त्यो आवाज आउनु पर्यो।
हजुर। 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 हजुर।
अझ म सुस्केरी तपाईँको चाहिँ लिएर गएको थिएँ, तपाईँको चाहिँ पैसा दियो भने ड्राइभरले भन्यो भनेदेखि त्यो कुरो तपाईँहरूले जानकारी ल्याउनुहोस्, पक्कै तपाईँ त्यसलाई ल्याउनुहोस्, होइन भने तपाईँ चाहिँ सुस्केरीको लागि ढुक्क हुनुहोस्, तर पुर्याउने काम हाम्रो हो।
हजुर। पक्कै पनि। हजुर। हजुर।
सुस्केरी लगेर कुन अस्पतालमा पुर्याइदिनुपर्छ पुर्याइदिने, तर सुस्केरी फेरि तपाईँको त्यसलाई पर्खेर बसेर त हुँदैन, तपाईँहरू पुर्याइदिने फर्केर आउने।
हुँदैन हो त्यो त।
त्यस कारणले तपाईँहरूले सुस्केरीको पैसा चाहिँ तपाईँहरूले लिएको थाहा पायो भने म ड्राइभरमाथि तपाईँहरूले तुरन्त कारबाही गर्छु भनेर मैले हेल्थ पोस्टमा, मैले वडा अध्यक्ष सदस्य, मैले कुनै जुनसुकै कार्यक्रममा बोल्दाखेरि मैले के बोलेको छु,
पक्कै पनि। अहिले तपाईँले त्यो भनिरहँदाखेरि अनि घ्याङलेख गाउँपालिकामा गाउँपालिकाबाट खरिद गरेको एम्बुलेन्स चाहिँ कतिवटा हो?
एउटा मात्रै हो, एउटा मात्रै हो।
एउटा मात्र।
यसपालि एउटा लिनु पर्ला भन्ने सोचिरहेको छ, किनभने सबै कुरो एकैचोटि गर्नु नसक्दो रहेछ।
हजुर। पक्कै पनि।
पक्कै पनि अहिले तपाईँको चाहिँ मैले अहिलेको लक्ष्य भन्ने कुरो स्वास्थ्यमा अब के चाहिने रहेछ भन्दाखेरि एउटा ल्याबको व्यवस्था गर्नुपर्ने, यो एक्सरेको व्यवस्था गर्नुपर्ने रहेछ, त्यो अनुसारको तपाईँको डाक्टर खोज्नु पर्ने रहेछ, त्यत्तिकै त नहुँदो रहेछ।
हजुर। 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 हजुर।
योभन्दा अगाडि तपाईँको बत्ती नभएको कारणले गर्दा त्यो व्यवस्था गरेन।
हजुर।
म अब बत्ती पुगेको हुनाले अब एक ठाउँमा चाहिँ एक एक्सरे सहितको कति पैसा लाग्दो रहेछ पहिला त्यसलाई छुट्याएर त्यसलाई व्यवस्था अगाडि बढाउने, त्यो अनुसारको डाक्टरलाई तपाईँको चाहिँ खोजी नीति गरेर लैजाने भन्ने हाम्रो सुझाव छ।
सबै एक्सरे सहितको ल्याब सहितको चाहिँ व्यवस्था। हजुर। पक्कै पनि। अब भनेपछि तपाईँको लगानी भनेको स्वास्थ्यमा पनि बढी नै हुन्छ होइन?
सर बढीमै हुन्छ, स्वास्थ्यमा बढी हुन्छ। दोस्रो कुरो तपाईँको चाहिँ अब शिक्षकमा छ सर।
हजुर।
शिक्षामा हाम्रो लगानी भन्ने कुरो हामीले कसरी चलाएको छ भनेदेखि शिक्षामा जुन विद्यालयमा गएर निगरानी गर्दा हामीले एक विद्यालय एउटा शिक्षक बराबर 30 जना विद्यार्थी हुनुपर्छ भन्ने हामीले शिक्षा कानुन बनाएको छ।
हजुर। हजुर।
त्यो अनुपातमा तपाईँको चाहिँ गएर हेर्दा त्यो अनुपातमा शिक्षक रहन्छ भने हामी बजेट छुट्याएर तुरन्तै तपाईँको एउटा शिक्षक हामी जिम्मा दिन्छौँ, हामीले दिइरहेको पनि छ।
हजुर।
हामीले तपाईँको चाहिँ जस्तो महाविमा, निमाविमा, प्राविमा तपाईँको चाहिँ हामीले तिनवटा किसिमको तपाईँको चाहिँ शीर्षक राखेको छ।
हजुर। हजुर।
माविमा राख्ने, माविमा जाने टिचरलाई 20,000 खुवाउने गरेको छ, निमाविमा जाने टिचरलाई 13,000 खुवाउने गरेको छ, प्राविमा जाने टिचरलाई 10,000 खुवाएको छ।
हजुर। हजुर।
किनभने अहिले एकैचोटि थुप्रै दिनु नसक्दो रहेछ। हामीले यो आवश्यकतालाई परिपूर्ति गर्नुको लागि हामी यसरी चाहिँ अगाडि बढेको छ र तपाईँको चाहिँ हामीले यसरी चाहिँ शिक्षामा पनि यसरी तपाईँको चाहिँ हामी अगाडि बढिरहेछ। दोस्रो कुरो आयो के भने हाम्रो त्यहाँ बाल शिक्षक भन्ने चाहिँ तपाईँको चाहिँ 6,000 मात्रै दिएर राखेको रहेछ।
हजुर।
6,000 मात्रै दिएर तपाईँको चाहिँ राखेको हुनाले बाल शिक्षकलाई 6,000 तपाईँको चाहिँ यो नेपाल सरकारको प्रावधान हो, शिक्षा कार्यालयको प्रावधान हो।
हजुर। हजुर।
त्यसलाई चाहिँ हामीले यसलाई मर्क पऱ्यो भने त्यसलाई मासिक 2,000 खाने गरी हामीले 2,000 मासिकको एकजनालाई 24,000को दरले थपेर हामीले त्यसको पनि व्यवस्था गरेको छ। एक अर्को कुरो त मैले अघि तपाईँको चाहिँ स्वास्थ्यको कुरा अलिकति मैले बिर्स्यो, छुट्यो।
छुटाउनु। हजुर।
स्वास्थ्यमा चाहिँ तपाईँको चाहिँ के गरेछ भने हाम्रो योभन्दा अगाडि पाँचवटा गाउँपालिका गाविसमा 9वटा वडा हुन्छ एउटा गाविसमा, 9वटामा 9जना तपाईँको स्वयंसेविका राखेको रहेछ।
हजुर। हजुर।
त्यो स्वयंसेवीको काम भन्ने कुरो तपाईँको त्यहाँ मान्छे बोलाउने, त्यहाँको सुस्केरीहरूलाई, त्यहाँको तपाईँको सुस्केरी महिलाहरू तपाईँको चाहिँ हेल्पपोस्टमा नलाने त्यो जानकारी गर्ने काम गरेको रहेछ।
हजुर। हजुर।
तिनीहरूको तपाईँ चाहिँ के रहेछ भनेदेखि गरेको दिन तपाईँको 200-400 भत्ता दिने, उनीहरूको अरू काम छैन, अरू तपाईँको चाहिँ व्यवस्था रहन्छ।
हजुर। हजुर।
त्यो भएपछि हामीले त्यो स्वयंसेविका अहिले मेरो 45 जना छ मेरो घ्याङलेख गाउँपालिकाभित्र।
हजुर। हजुर।
45 जना स्वयंसेविकालाई मैले के व्यवस्था गरेँ भने त्यो उनीहरूले पाउने सुविधा भत्ता त छँदैछ, त्यो 200-400 भत्ता दिँदो रहेछ।
हजुर। हजुर।
त्यसको बदला मैले तपाईँको चाहिँ महिनाको 1500 पनि थप गरेर अहिले स्वयंसेविकाहरूलाई एउटा स्वयंसेविकाले महिनाको 1500 खान्छ, 1500 खान्छ।
स्वयंसेविकाहरूलाई। हजुर। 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 हजुर।
उनीहरूलाई मैले जिम्मेवारी दिएको छ। के भनेर दिएको छ भने जसको ओडामा आफ्नो हिजोको ओडा छ, ओडाभित्रमा सुस्केरी हुने महिलाहरू तपाईँको चाहिँ 4 पटक तपाईँको चाहिँ गर्भ जाँच गर्न हेल्पपोस्टमा ल्याउनु पर्यो, पठाउनु पर्यो।
हजुर। हजुर। हजुर।
त्यो काम गरेन त्यसको तपाईँको चाहिँ भोलि कुनै निगरानीमा कुनै सुझावहरू हामीलाई जनताको गुनासो आयो भने त्यो तपाईँलाई हामी तुरुन्तै तपाईँको चाहिँ भोलिपल्टै हामी बोलाएर तपाईँको चाहिँ स्पष्टीकरण माग्नेछौँ।
हजुर। हजुर।
एक अर्को कुरो तपाईँको चाहिँ किनभने व्यवस्था त्योको साथसाथै आफ्नो वडाभित्र बालबालिकाहरू तपाईँको चाहिँ बालविवाह भइरहेको छ।
हजुर।
यो बालविवाहलाई पनि न्यूनीकरण गर्नुको लागि के गर्ने त भन्दा जिम्मेवारी तपाईँहरूको है
भनेपछि बाल विवाह न्यूनीकरण अन्त्य गर्नको लागि, न्यूनीकरण गर्नको लागि स्वयंसेविकालाई पनि तपाईँले जिम्मेवारी दिनुहुन्छ।
जिम्मा दिएको, मैले यो दुइटै कुरो जिम्मा दिएको छु।
हजुर। हजुर।
जस्तो गर्भवती महिला तपाईँको चाहिँ भइसकेपछि अनिवार्य तपाईँलाई पठाउनु पर्यो हेल्पपोस्टमा 4 पटक जाँच गर्नुको लागि।
हजुर। हजुर।
अर्को कुरो तपाईँको चाहिँ यो बाल विवाह तपाईँको चाहिँ न्यूनीकरण गर्नुको लागि पनि जिम्मा तपाईँहरूको। कुन वडाकोले तपाईँको चाहिँ त्यसलाई कुरो गर्नु सक्छ, कुन वडाले क्लियर गर्नु सक्छ, बरु त्यसलाई हामीले तपाईँको चाहिँ केही पुरस्कारको व्यवस्था पनि गर्ने भनेर त्यसलाई भनेर तपाईँको चाहिँ गरेको छ।
पुरस्कार। हजुर। प्रोत्साहन। हजुर।
निर्णय चाहिँ भएको छैन, अब हामी गर्छौँ त्यो चाहिँ।
पक्कै। कृषिमा त राम्रो भएन भन्छ नि घ्याङलेख गाउँपालिकामा, के हो कुरा?
कृषिमा सर तपाईँको चाहिँ मेरो अहिले बिचमा अप्ठ्यारो भएको चाहिँ कारण के भएको छ भने त्यहाँको कृषिको उसको अवधि पुगेर कृषिको हाकिम गयो, रिटायर भयो।
हजुर। हजुर।
रिटायर भइसकेपछि अहिले भर्खर हामीले कृषिको कर्मचारी यताबाट पठाउँछ भन्ने आश गर्दा गर्दा कताबाट आएन।
हजुर।
नआएपछि हामी गाउँपालिकाले नै तपाईँको चाहिँ राख्ने भन्ने व्यवस्था तपाईँको निर्णय गरेर हामी कृषिलाई तपाईँको चाहिँ कर्मचारी नराखिकन भएन भनेर 3 जना कर्मचारीको हामीले लेखित के अरे ऊ निकालेको छ, हामीले त्यो के अरे यो सूचना निकालेको छ तिनीहरूलाई।
हजुर। हजुर। सूचना। हजुर।
अब त्यसलाई तपाईँको गाउँपालिकाले नै तपाईँको चाहिँ त्यसलाई मौखिक र लिखित गरेर अनि कृषिको जिम्मेवारी दिएर अगाडि बढाउने भनेर हाम्रो लक्ष्य हो। हामीले राखेको छ कृषिको कर्मचारी आइसकेपछि त्यहाँको तरकारी खेतीको लागि त्यहाँको वस्तु अब हामीले त्यहाँ किन गरेको छैन, हामीले बोका वितरण गरेको छ, हामीले तपाईँको चाहिँ जोत्ने ट्र्याक्टर वितरण गरेको छ, गरिरहेछ। तर अहिले तुरुन्त चाहिँ तपाईँको कर्मचारी नभएको कारणले गर्दा मात्रै रोकिरहेको हो, होइन भने त पहिला त तपाईँको सबै अब प्रत्येक वडामा दुई दुईवटा तपाईँको ट्र्याक्टर दिएको छ।
हाम्रो कृषिको कर्मचारी नभएको चाहिँ कहिलेदेखि हो?
कृषि कर्मचारी नभएर तपाईँको 5-6 महिना भयो।
5 महिना यत्रो समय भइसकेको रहेछ। अब यसको पहल चाहिँ तपाईँले के गरिराख्नु भएको छ?
यसको पहल तपाईँको चाहिँ मैले बजेट छुट्याएर अब तपाईँको आफै भर्ना गर्ने हो, आफैले काम गर्ने हो।
ए, अनि त्यही त यहाँनिर चाहिँ समस्या त्यही आइरहेको थियो होइन, कृषिको कर्मचारीहरू चाहिँ भर्ना गर्न नसकेको होइन, अनि अघिल्लो वर्ष छुट्याएका ती रकम पनि बजेट पनि चाहिँ फ्रिज भएरै गयो, त्यसलाई सदुपयोग गर्न सकेन भन्नुभयो होइन, त्यस्तो प्रतिक्रिया आइरहेको छ।
हो हजुर, हामीले तपाईँको चाहिँ सबै कर्मचारीहरू तपाईँको केन्द्रबाट पठाउने छ भनेर भयो।
हजुर।
भएपछि सबै कर्मचारी माथिबाट पठाउने हो भने हामीले यहाँ भर्ना गर्न त भएन। मैले योभन्दा अगाडि तपाईँको चाहिँ इन्जिनियर प्राविधिकहरू भर्ना गरेको थियो, त्योहरू तपाईँ माथिबाट पठाएपछि तिनीहरू त निकाल्नु पऱ्यो, निस्क्यो।
हजुर।
अब कृषिको पनि पठाउँछ भनेर हामी हेर्दा हेर्दा बस्दा कृषिको कर्मचारी एउटा पनि पठाएन।
हजुर।
के गर्नु तपाईँको हामी कृषि विभागबाट कर्मचारी पठाउँदैन, तपाईँहरूको व्यवस्था गर्नु भनेर भनिदिएको भए हामी काम अगाडि बढाउने थियो।
हजुर। हजुर।
तर बिचमा आएर कृषिको चाहिँ कर्मचारी सबै कर्मचारी माथिबाट परिपूर्ति गर्ने भयो, लोकसेवाबाट निस्किने जति सबै पठाउँछु भन्यो।
हजुर।
पठाउँछु भनेपछि तपाईँको चाहिँ हामी हेरेर बस्दा बस्दै अहिलेसम्म पठाएन। गाउँपालिकामा तपाईँको चाहिँ इन्जिनियर पठाइदियो, प्राविधिक पठायो, त्यो नासु पठायो, सबै पठायो, तर कृषिमा चाहिँ एउटा पनि पठाएन।
हजुर।
त्यसले गर्दाखेरि त्यसले हेरेर बस्दा बस्दै हाम्रो तपाईँको चाहिँ ढिलो भएको कारण चाहिँ यसरी हो।
अब यो गाउँपालिकामा होइन कर्मचारीको अभावै अभाव भन्ने कुराहरू सुनिन्छ होइन, प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्न अरे, काममा चाहिँ अवरोध आइराखेको छ भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर।
यो विषयमा चाहिँ तपाईँले के सोच्नु भएको छ? अब प्रमुख प्रशासकीय प्रमुख त आउनुपर्ने होइन र, चाहिने होइन र गाउँपालिकालाई?
प्रशासकीय अधिकृत तपाईँको चाहिँ अस्ति आइतबारको दिन उसले तपाईँको चाहिँ माथिबाट पत्र बुझिसक्यो।
हजुर।
बुझिसकेपछि अब हिजो तपाईँको चाहिँ ऊ गाउँपालिका आउँछु भन्थ्यो, ऊ चाहिँ हिजो आइपुगेन।
हजुर।
अब तपाईँ 27 गते मात्रै आउने भनेर कुरा भयो। अब यो बिचमा तपाईँको 2 दिन 3 दिन तपाईँ बिदा भएको कारणले गर्दा यो भएको हो।
हजुर। हजुर।
ढिलो त भयो।
हजुर।
ढिलो किन भयो भनेदेखि कर्मचारीहरू अलिकति कर्मचारीले हामीले हिजो कर्मचारीहरू तपाईँको चाहिँ 20 वर्ष तपाईँको काम गरेको अनुपातमा तपाईँको चाहिँ उनीहरू लाग्नु खोज्ने, हामीले तपाईँको चाहिँ एउटा जनप्रतिनिधिहरूको हैसियतले तपाईँको चाहिँ यसलाई तपाईँको अलिकति दबाब दियो भने निस्केर हिँडिहाल्ने, दबाब दिएन जनताको काम गर्नु अलिकति तपाईँको चाहिँ त्यति चासो नदिएको जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अलिकति तपाईँको चाहिँ ठाउँमा मेरो मात्रै होइन, तपाईँको चाहिँ यो धेरै ठाउँमा तपाईँ कर्मचारी छैन भन्ने कुरा बुझेँ।
हजुर।
मलाई मेरो त त्यति आवश्यकता कुरो भएन। यो तपाईँको चाहिँ करिब करिब 1 महिना जति भयो कर्मचारी।
यो यहाँ यस्तो पनि भनिन्छ होइन, घ्याङलेख गाउँपालिकामा
हजुर
भनौँ न साबिकको कार्यालय सहयोगीले अहिले सचिवको काम गरिरहेको छ, एउटै वडामा, के अरे एउटा व्यक्तिले दुईवटा वडामा भन्ने कुराहरू पनि कता कता आइरहेछ, के हो यो?
हजुर हो हो, यो तपाईँको चाहिँ जम्मा 5वटा वडामा जम्मा सचिव एउटा मात्रै हो।
हजुर।
त्यस कारणले कार्यालय सहयोगी होइन, प्राविधिक त्यो प्रत्येक वडा गाउँपालिकामा गाविसमा प्राविधिक रहेछ।
हजुर। हजुर। हजुर।
सचिव त तपाईँको चाहिँ कहीँ पनि छैन, जम्मा एउटा सचिव मात्रै थिए।
हजुर। हजुर।
अनि हामीले तपाईँको चाहिँ कोलोनीको हाकिम र तपाईँ सिबिए साहबसँग हामी बसेर छलफल गरेपछि सचिवहरू हामीले पठाउँदै पठाएन।
हजुर।
सचिव नपठाए हामीले काम त गर्नु पऱ्यो, के गर्ने त, अब कसरी जाने, तपाईँहरूसँग सल्लाह लिनु पऱ्यो भनेपछि तपाईँको चाहिँ त्यही गाउँपालिकाको तपाईँको चाहिँ प्राविधिकलाई सचिव बनाउनुहोस्, तर निर्णय गरेर बनाउनुहोस्, सचिव नआएसम्म उनीहरूलाई काम जिम्मा दिने भन्ने कुरो भइसकेपछि हामीले प्रदेशमा पनि भयो।
हजुर।
अब भन्ने बेलामा नहुँदो रहेछ भनेपछि
अनि फेरि प्राविधिकले सचिवको काम गर्दाखेरि के राम्रो होला त?
होइन। अब तपाईँको चाहिँ प्राविधिक त तपाईँको चाहिँ सचिव सराह नै हो, उनीहरू सचिव सराह नै हो, उनीहरू तपाईँको चाहिँ थाहै नै हो।
हजुर। हजुर।
त्यो तपाईँको चाहिँ त्यहाँको करारमा बसेको होइन, त्यो पहिलेदेखि थाहै नै हो।
हजुर।
तिनीहरूसँग तपाईँको सबै अनुभव छ, पहिलेदेखि काम गरेको, सचिवसँग बसेर काम गरेको, त्यही कारणले तपाईँको तिनीहरूलाई दिएको, सहयोगीले दिएको चाहिँ होइन, प्राविधिक हो।
हजुर। पक्कै पनि। हजुर।
अनि यसमा पनि तपाईँको चाहिँ हामीले अझै पनि सचिव तपाईँको चाहिँ पठाइदिन्छ कि भन्ने आश गरेको, पठाउनु सकेन। बल्ल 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 मेरो 2जना आएको छ बिना भर्खर, त्यो पनि हाकिम नभइकन तपाईँको चाहिँ त्यसलाई ओडामा खटाउनु सकेको छैन। त्यो दुईजनालाई अझै पनि तपाईँको चाहिँ 2जना त खाली नै छ, त्यो प्राविधिकले नै गर्नुपर्छ।
अब लगभग लगभग यो आर्थिक वर्षको हामी त अन्तिमतिर आइसक्न लागेको छ नि होइन?
हजुर हजुर
अब फागुन पनि गइसक्यो भन्दा पनि भयो, चैत्र लाग्न थालिसक्यो।
हजुर।
अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत नभएको कारणले कामहरू रोकिराखेको अवस्था भनेर भनिरहेको छ। अनि यो त अब फेरि आएको बजेटहरू त फ्रिज भएरै जाने अवस्थामा पनि देखिन्छ नि त नि।
यो सर तपाईँको चाहिँ के भने जसले ओडाले तपाईँको हाम्रो काम भन्ने कुरो, हाम्रो बजेट भन्ने कुरो हामी असारमै बाँडफाँड गर्छौँ।
हजुर।
साउन भदौ असोजदेखि तपाईँको चाहिँ थालनी गरेर तपाईँको चाहिँ काम अगाडि बढाइ ओडाले बढाइदियो भने तपाईँको त्यो काममा आवश्यकतै छैन, आवश्यकतै छैन।
हजुर।
जब ओडा असारमा तपाईँको चाहिँ बाँडफाँड गरेको हुन्छ, निर्णय सभाले तोकेको हुन्छ, त्यहाँदेखि तपाईँको चाहिँ कार्तिक मङ्सिर पुससम्म तपाईँको चाहिँ चुप लाएर बस्यो भने तपाईँको पैसा त भोलि तपाईँको काम गर्नु त अप्ठ्यारो हुन्छ नि।
हजुर। हजुर। हजुर।
कतिपयको त काम भइसक्यो पनि, कतिपयले तपाईँको चाहिँ कुनै किस्ता मात्रै बाँकी होला लिनुलाई।
हजुर। हजुर।
ओडाले तपाईँको सबभन्दा यो काम पहल गर्नुपर्ने त ओडा हामीले, किनभने अहिले तपाईँको चाहिँ यही फागुन महिनामा मात्रै हो तपाईँको चाहिँ हाकिम तपाईँको चाहिँ नभएको त।
हजुर।
अस्ति तपाईँ माघसम्म तपाईँको चाहिँ हाकिम नै छ नि, सबै छ, इन्जिनियर छ, हाकिम छ, तपाईँको चाहिँ सबै छ।
हजुर। हजुर।
तर तपाईँको चाहिँ अलिकति ढिलो चाहिँ अघि मैले भनेको के भनेको थिएँ भनेदेखि त्यही कुनै कुनै उपभोक्ता आफ्नो फ्याउरको नभएको कारणले गर्दा त्यसलाई क्याटङ म्याटङ गरेको हुनाले तपाईँको त्यो अलिक ढिलो भएको हो।
हजुर। हजुर।
होइन भने तपाईँको चाहिँ गर्ने तपाईँको चाहिँ पहिला गरेर पठाएको जतिको काम चाहिँ सकिसकेको छ।
हजुर।
तर तपाईँको चाहिँ त्यही भित्र आफ्नो र अर्का भन्ने विचारमा बस्नेको चाहिँ अलिकति काम बाँकी नै छ।
हजुर। अब यो भनिरहँदाखेरि होइन, लगभग लगभग हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ होइन।
हजुर हजुर
अब तपाईँ जुन बेला हिजो जनता माझमा घोषणापत्र लिएर जानुभयो, जनतालाई एउटा आश्वासन दिएर म यो गर्छु त्यो गर्छु भनेर एउटा प्रतिबद्धता जनाउनु भएको थियो नि, आज तपाईँ जनप्रतिनिधि भइसकिकन
हजुर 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 हजुर
लगभग 3 वर्ष बितिसकेको छ होइन, यो समय अवधिभर जनताको कति प्रतिशत काम गर्न सक्यो होला मैले प्रतिबद्धता राखे अनुसार भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। मैले अब जनताको अगाडि बोलेको कुरो मेरो पहिले प्रथम मैले के भनेको थिएँ भने म यो ठाउँमा बाटो र बत्तीको व्यवस्था गर्छु भनेर मैले बोलेको थिएँ।
हजुर।
त्यही कारणले म पहिला बाटो र बत्तीमा अगाडि सर्यो।
हजुर।
सरिसकेपछि मैले बत्ती र बाटोको काममा तपाईँको चाहिँ पक्का पुल हाल्नुपर्ने ठाउँमा आज तपाईँको चाहिँ झोलुङ्गे पुल हाल्नुपर्ने ठाउँमा अगाडि बढिरहेछ। मेरो तपाईँको कुनै टेन्सनै कुरो भएन।
हजुर।
बत्तीको कुरामा पनि मलाई टेन्सनको कुरामा जनताले तपाईँको बत्ती त बाल्ने रहेछ है भन्ने कुरा पनि तपाईँको बुझिसक्यो।
हजुर।
अब मेरो तपाईँको चाहिँ मैले अघि नै भने स्वास्थ्यको विषयमा यो कुरो हो भनेर पनि भनिसक्यो।
हजुर।
दोस्रो कुरो तपाईँको चाहिँ के भने कृषिलाई तपाईँको चाहिँ प्राथमिकता दिएर जानुपर्ने।
हजुर।
मान्छेहरू चाहिँ के हुँदो रहेछ भने मैले एउटा माछा पालन गर्ने मान्छे मैले फेला पऱ्यो देखेर हेरेँ, तर त्यो मान्छेलाई अरूले पनि तपाईँ त्यो काम सिकोस् भनेर, अरूले पनि तपाईँको सिक्छ भनेर त्यो माछा पोखरीलाई मैले तपाईँको 3 लाख रुपियाँ दाम त्यसलाई पुरस्कार गरेँ।
हजुर। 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 हजुर।
ल यसरी उसले 3 लाख रुपियाँ पुरस्कार पाएपछि अरूले पनि गर्छ भन्ने व्यवस्थाले त्यो काम गरेको।
हजुर।
3 लाख पाएपछि त ओ के अरे पोखरीले पो छोड्दो रहेछ।
ए
अनि मान्छे तपाईँको चाहिँ के भन्नु।
हजुर। अनि एउटा एकैचोटि ठुलो रकम दिए हुनुभएछ। अब होइन, यो विषयलाई यहीँ गरौँ होइन। तपाईँले अब भनेको विशेष त तपाईँको कृषि रहनेछ होइन।
हजुर हजुर
अब त्यहाँनिर महत्त्वपूर्ण समस्या भनेको एउटा छ, मैले छुट्याएछु जस्तो लाग्यो होइन।
हजुर
त्यहाँनिर चाहिँ अहिलेसम्म 21औँ शताब्दी हो, नेटवर्कको समस्या, कुनै पनि टावरहरू चाहिँ त्यति राम्रोसँगले नटिप्ने भन्ने कुराहरू आइराखेको छ।
हजुर।
यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो केराबारी भन्ने ठाउँमा यो टावर राखेको छ।
हजुर।
अब पहिला यो जुरे भन्ने ठाउँमा गएर उनीहरूको इस्टिमेट छ।
हजुर।
जुरे भन्ने ठाउँलाई तपाईँको चाहिँ सारेर तपाईँको चाहिँ यता आयो।
हजुर।
त्यसले गर्दाखेरि यो कामहरू तपाईँको चाहिँ अलिकति यो 2-3 ठाउँमा दुईवटा चारवटा दुईवटा वडामा चाहिँ अलिकति अप्ठ्यारो छ, किनभने सबै कुराहरू नटिप्ने भएको दुईवटा वडालाई।
हजुर।
अर्को कुरो आयो तपाईँको अहिले अब त्यहाँ ब्याङ्क पुगेको छ। ब्याङ्कले तपाईँको सबै काम गरेको छ। ब्याङ्कमा तपाईँ सबै व्यवस्थित छ।
हजुर।
ब्याङ्कले तपाईँको चाहिँ कहाँबाट टिप्ने कहाँ के गर्ने सबै हेरेर तपाईँको त्यसको व्यवस्था गरिसकेको छ।
हजुर।
अब मैले अघि नै भन्यो, अब यो काम अगाडि बढ्ने थियो। यो मरिनतिर कता कता तपाईँको चाहिँ अस्ति तपाईँको पड्कायो, पड्काइसकेपछि यो कसले पड्कायो होइन।
हजुर। हजुर। आर्जनी भयो टावरहरूमा चाहिँ भन्ने कुरा।
अब तपाईँको टावरहरू अड्चनी भएपछि तपाईँको चाहिँ यिनीहरू काम गर्नुलाई अब हामीलाई एउटा सर्वे गरेर गएको थियो।
हजुर। हजुर। हजुर।
अब त्यो कुरालाई मैले अस्ति तपाईँको चाहिँ काठमाडौँ गएर पनि कुरो गर्दाखेरि अब बाबालाई पड्काइरहेछ, अब हामीले के गरी जाने भन्ने कुरो गर्दाखेरि मलाई तपाईँको चाहिँ एउटा मर्का यो पनि भएको छ।
हजुर।
होइन भने तपाईँको चाहिँ यो सबै कुरो हुन्थ्यो। त्यसैले गर्दाखेरि मेरो काम त्यो चाहिँ ढिलो भयो।
पक्कै पनि। अब लगभग हामी कार्यक्रमको अन्तमा छौँ। अन्तिममा तपाईँले गर्न चाहँदा चाहँदै पनि गर्न नसकेको कुरा चाहिँ के हो त्यहाँ घ्याङलेख गाउँपालिकाभरि?
मैले गर्नु चाहना भनेर गर्नु नसकेको कारण के भने अघि नै मैले भन्नु खोजेँ, आज अथवा यहाँ प्रत्येक सरकार तपाईँको चाहिँ स्थानीय सरकार, केन्द्रीय सरकार भन्छ, तिनवटा सरकार भन्छ, सरकार चाहिँ तिनवटा भन्छ, तर अधिकार चाहिँ तपाईँको चाहिँ केन्द्रले तपाईँ पोको पारिरहेको हुन्छ।
हो हो हो।
सबै चिज अधिकार हामीले दिएको भए हामी अधिकारलाई प्रयोग गरेर जाने थियो।
हजुर।
हामीले तपाईँ चाहिँ अधिकार भनेर तपाईँ चाहिँ सिंहदरबार, काठमाडौँ सिंहदरबार चाहिँ तपाईँ गाउँमा भन्छ, अधिकार सरकार चाहिँ हामीलाई भन्छ, तर एउटा तपाईँको चाहिँ विज्ञापन खोलेर तपाईँको कर्मचारी भर्ना गर भनेको भए त हामीले कुनै समस्या नै हुने थिएन
बन्द। ए भनेपछि गाउँ गाउँमा सिंहदरबार चाहिँ भन्ने, तर दरबारको कानुन चाहिँ अथवा अधिकार चाहिँ भएन, पाएन भन्ने कुरा तपाईँको।
भन्ने भएन। हजुर, अब जति हो हामीले कर्मचारीहरू तपाईँको चाहिँ माथि नै फर्केर हेर्नुपर्छ।
हजुर
हामीले कर्मचारीहरू तपाईँको चाहिँ जस्तो जुन आवश्यकता हुन्छ, आवश्यकता भएको कर्मचारी तपाईँको तिमीहरूले नै व्यवस्था गर भनिदिएको भए हामी अब व्यवस्था गरेर गर्ने थिएन।
हजुर हजुर
अब तपाईँको चाहिँ एउटा लेखापाल कहिले हुँदैन, लेखापाल कहिले कतिखेर आउँछ भनेर हेर्नुपर्छ, कहिले अधिकृत सरुवा हुन्छ, अर्को कर्मचारी के अरे अधिकृत कहिले आउँछ भनेर हेर्नुपर्छ।
हजुर हजुर
त्योले गर्दा तपाईँको चाहिँ कम्तीमा हामीले एउटा स्वास्थ्यको कर्मचारी होस्, अब तपाईँको चाहिँ कार्यालयको कर्मचारी, गाउँपालिका कार्यालयको कर्मचारी होस्, वडा कार्यालयतिरको कर्मचारी होस्, के हामीले तपाईँको चाहिँ सचिवहरू तपाईँ त्यस्तो अवस्थामा सचिवहरू नहुँदाखेरि तपाईँहरूले नै सचिव भर्ना गरेर काम गर, व्यवस्थित पुर्याएर काम गर, अथवा तपाईँ कानुनको भित्र रहेर काम गर भनिदिएको भए काम के अरे यो स्थानीय तहलाई यस्तो अप्ठ्यारो परेको थिएन।
हजुर। पक्कै पनि।
पक्कै पनि हामीलाई न अधिकार दिन्छ न त चाहिँ भन्ने बेलामा कर्मचारीको व्यवस्था गरिदिन्छ। योले गर्दाखेरि सरकार चाहिँ हाम्रो, मैले भनेको छ, म त अब तपाईँको स्थानीय सरकार तपाईँहरूले नभन्नुहोस्, सरकार भनेर अधिकारै नभएपछि किन सरकार भन्ने? त्यस कारणले हामी सरकार भनेर हामीसँग त एउटा तपाईँको चाहिँ कर्मचारी भर्ना गराउन नपाउने भएपछि तपाईँको चाहिँ के को सरकार भयो?
हजुर
त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो चाहिँ जति काम ढिलो भएको छ केन्द्रीय तपाईँको तहबाट के अरे कमजोरी भएको छ।
हजुर
अहिले स्थानीय तहलाई के भएको छ भनेदेखि म यसमै तपाईँको चाहिँ कुरा जोड्नु चाहेँ मैले,
हजुर
स्थानीय तहमा हामीले अहिले त तपाईँको चाहिँ बैठक बोलाउन गाह्रो भइसक्यो।
हजुर
वडा सदस्य अध्यक्षहरूलाई तपाईँको बडो अध्यक्षलाई त हामीले एउटा मोटरसाइकलको व्यवस्था गरिदिएको छ, वडा सदस्यलाई त तपाईँको चाहिँ गाडीको व्यवस्था पनि छैन, एउटा तपाईँको चाहिँ बैठक भत्ताको व्यवस्था पनि छैन।
हजुर
बैठक भत्ता तपाईँको चाहिँ परिश्रम नभएसम्म बैठक भत्ता खुवाए सबै बेरुजु निकालिदियो। त्यस कारणले गर्दा अहिले सबै कटौती भयो। अब तपाईँको सबै बुझेको हुँदैन। तपाईँको चाहिँ हिजो महिला दिदीबहिनीहरू त्यत्तिकै तपाईँको चाहिँ सदस्यमा आएछ, तर उनीहरूलाई गाडीमा लिएर आउनुपर्ने, गाडीमा पुर्याउनु पर्ने, अब तपाईँको चाहिँ व्यवस्था केही छैन।
हजुर
मैले के अनुरोध गरेको छ भनेदेखि स्थानीय तहले जनप्रतिनिधिलाई मासिक भत्ता दिनु भन्ने कुरो चाहिँ यो चाहिँ सही हो, त्यो चाहिँ कटौती गर्नुपर्छ, खाने होइन निर्वाचित जनप्रतिनिधिले। तर स्थानीय तहको मात्रै कटौती होइन, तर तपाईँको प्रदेश सभाको जनप्रतिनिधि पनि कटौती हुनु पर्यो भन्ने मेरो माग हो। यो कुरो चाहिँ लागु हुनुपर्छ भन्ने म चाहिँ यो कुरो मैले राख्दै आएको छु।
हजुर
यो कुरो चाहिँ मलाई चित्त बुझेको छैन भन्ने कुराहरू मैले राखेको छु यहाँ तपाईँको।
हजुर राखिरहनु भएको छ। पक्कै पनि। अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका, सुनेर बस्नुभएका दर्शक श्रोताहरूलाई अथवा तपाईँको घ्याङलेख गाउँपालिकाको जनतालाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। म घ्याङलेख गाउँपालिकाको जनतालाई मलाई जुन त्यो बेलामा एउटा विश्वासको साथ उहाँले तपाईँको चाहिँ गाउँपालिका अध्यक्ष जिताएर उहाँले तपाईँको चाहिँ हामीले केही व्यवस्था गर्छ, हाम्रो विकास गर्छ भन्ने उहाँहरूले विश्वासको साथ मलाई जिताउनु भयो।
हजुर हजुर
जिताइदिएकोमा उहाँहरूलाई धन्यवाद।
हजुर
त्यस कारणले भोलिको मेरो बाँकी रहेको दिनहरूमा मेरो तपाईँको चाहिँ कहाँनिर गर्नु परेको छ, कुन ठाउँमा गर्नुपर्छ, के को आवश्यकता रहेछ भन्ने कुरोलाई म निगरानी गर्दै त्यस्तो कामहरू म तपाईँको चाहिँ म मेरो मान्छे र तेरो मान्छे नभनिकन म आवश्यकतालाई पुरो गरेर छ भन्ने कुराहरू म यहाँ मार्फत राख्दै सबै तपाईँको चाहिँ हाम्रो सिन्धुलीगढी एफएम तपाईँको चाहिँ रेडियो एफएमलाई म धन्यवाद दिँदै
हजुर
भोलिको दिनहरूमा फेरि यही ठाउँमा आएर मैले केही कुराहरू राख्ने बाचा गर्दै मैले चाहिँ अब छुट्ने त होला नि, छुट्ने गर्दै म दशमलव जोडेर एफएमलाई म चाहिँ मित्र साथीहरूलाई सबैलाई म नमस्कार गर्न चाहन्छु।
हजुर।
नमस्कार।
हस्त दर्शक श्रोता, तपाईँ हेर्दै हुनुहुन्थ्यो, सुन्दै हुनुहुन्थ्यो कार्यक्रम हाम्रो सिन्धुली मेरो प्रतिबद्धता। पक्कै पनि रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्ज सँगसँगै सिन्धुलीमा मेरो टिभी 97 नम्बर च्यानलमा तपाईँले हामीलाई हेर्नुभयो। यतिन्जेल तपाईँलाई कार्यक्रम हेरिरहँदा सुनिरहँदा कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया भए सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। जसको लागि हाम्रो टेलिफोन नम्बर ०४७ 520 617 618मा सिधै सम्पर्क गरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। सामाजिक सञ्जाल फेसबुकमा आबद्ध हुनुहुन्छ भने रेडियो सिन्धुलीगढीको अफिसियली फेसबुक पेज मार्फत तपाईँले कमेन्ट अनि म्यासेज गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर हेरेर साथ दिनुभएकोमा तपाईँ दर्शक श्रोतालाई एकमुष्ट रूपमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता अञ्जन राना आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।